अब यहाँ धेरैजनाले सोधिरहनु भएको छ के यसपल्ट नवरात्र देवीको स्थापना गर्नु हुँदैन, पूजा गर्नु हुँदैन अथवा टीका लगाउनु हुँदैन आदि आदि भन्ने खालका। तपाईहरु सबै यो भ्रमबाट मुक्त हुनुहोला। आरामसँगले दशैं मनाउन सक्नुहुन्छ, तिहार मनाउन सक्नुहुन्छ, अकस्मात गरिने उत्सवहरू मात्रै नगर्ने हो, अन्य सबै कार्यहरू गर्न सक्नुहुन्छ। नमस्कार, म योगेश वराहक्षेत्र वराह भगवानको सेवक, धर्म संस्कार संस्कृतिसँग सम्बन्धित विभिन्न अध्यात्म विषयका जानकारीहरू गराउने क्रममा आज म यहाँहरूको माझमा एउटा नयाँ विषय लिएर आएको छु। त्यो विषय के भने हाम्रो अब नवरात्र प्रारम्भ हुँदैछ। आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदाबाट प्रारम्भ भएर 9 दिनसम्म माता भगवतीको आराधना गरिन्छ अनि 10 गते यानि कि दशमीको दिन फेरि भगवतीको विसर्जन गरेर टीका प्रसाद ग्रहण गर्ने हाम्रो जुन विशिष्ट परम्परा छ। तत्पश्चात फेरि त्यसलाई पूर्णिमाको दिनसम्म विभिन्न व्यक्तिहरूसँग, विभिन्न महानुभावहरूसँग, आफूले मान्नुपर्ने मान्यजनहरूसँग आशीर्वाद लिने पनि हाम्रो विशिष्ट परम्परा छ। र यसपल्ट 2079 सालको नवरात्र प्रारम्भ भनेको आश्विन महिनाको 10 गते सोमबारबाट प्रारम्भ हुन्छ, जो अङ्ग्रेजी तारिक अनुसार 26 तारिक सितम्बर 2022, जो आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि यहाँबाट प्रारम्भ हुन्छ। अब यसपल्ट मात्रै नभएर यो व्रत नवरात्रको व्रत कसरी गर्ने, त्यो व्रत गर्ने तयारी कसरी गर्ने, त्यो व्रतका निम्ति के के वस्तुहरू चाहिन्छन्, त्यो व्रत जसले नियमपूर्वक व्रत बस्नुहुन्छ त्यसको विधान के छ र सँगसँगै होइन श्रद्धाको साथमा सामान्य तरिकाबाट देवीहरूको आराधना गर्ने पद्धति के छ, नौवैं दिन व्रत बस्न नसक्दाखेरि पनि बीचमा कसरी चाहिँ व्रतहरू बस्न सकिन्छ, बीचका कुन कुन तिथिहरू व्रत बस्नको निम्ति उत्तम मानिन्छ नौवैं दिन गर्न नसक्नेहरूको लागि, यी सबै विषयहरूमा म आज चर्चा परिचर्चा गर्नेछु। र म यसलाई यो भिडियोलाई धेरै बेर लामो हुँदाखेरि तपाईहरुलाई हेर्न पनि गाह्रो हुन्छ, बुझ्न पनि गाह्रो हुन्छ, तसर्थ अति संक्षिप्त रूपबाट महत्त्वपूर्ण कुराहरूलाई नै म भन्दछु। त नवरात्रको व्रत बस्नेहरूले पहिलो नम्बरमा एक किसिमको सङ्कल्प अगाडिबाटै मनमा बनाउनुपर्छ। सङ्कल्प भनेको चन्दन, अक्षता, फुल, जौ, तिल, कुश, पानी हातमा लिएर गरिने सङ्कल्प पनि सङ्कल्प हो, तर मनद्वारा यो कुरा म गर्छु भनेर दृढता जो गरिन्छ त्यो सङ्कल्प हो। त सर्वप्रथम त म नवरात्रको व्रत बस्छु, माता भगवतीको आराधना गर्छु, भगवतीको कृपा मैले पाउनुपर्छ भन्ने जुन दृढता गरिन्छ त्यसलाई नै भन्छ सङ्कल्प। अब व्रत बस्ने भइसकेपछि व्रतको लागि अगाडि नै केही वस्तुहरू तयारी गर्नुपर्छ, जस्तो पूजाको निम्ति चाहिने सामग्रीहरू तयारी गर्नुपर्छ। पूजाको निम्ति सामग्रीहरू कहिले किन्ने त, जबकि सोह्र श्राद्ध चलिरहेको छ। सोह्र श्राद्धमा कतिपयहरूको मान्यता चाहिँ कस्तो हुन्छ भने यो श्राद्ध तिथिमा त्यस्ता वस्तुहरू किन्न हुन्छ कि हुँदैन भन्ने आदि कुराहरू पनि रहन्छन्। अब यसमा परिस्थितिलाई हेर्दै तपाईहरुले जुन दिन तपाईहरुलाई उपयुक्त हुन्छ त्यो दिन किन्न सक्नुहुन्छ। फेरि पनि तपाईहरुले नवरात्रको निम्ति चाहिने, देवी पूजाको निम्ति चाहिने सामग्रीहरू, पूजाका वस्तुहरू यदि सहज हुन्छ, यदि तपाईलाई मिल्छ भने तपाईले एकादशी तिथिको दिन किन्न सक्नुहुन्छ। जस्तो यसपल्ट अब एकादशी तिथि कहिले परेको छ भने 19 एकादशी तिथि परेको छ अगाडि नै, जस्तो 5 गते आश्विन महिनाको 5 गते चाहिँ एकादशी तिथि परेको छ। त्यो दिन तपाईहरुले गएर पूजा सामग्री ल्याउन सक्नुहुन्छ, भएन भने द्वादशीको दिन पनि ल्याउन सक्नुहुन्छ। तर भर्सक नवरात्रको निम्ति चाहिने सामग्रीहरू चतुर्दशी र औँसीको दिन नकिन्दा राम्रो भन्ने पनि बुढाबुढीहरूबाट कथनहरू सुनिन्छ। त्यसैले बुढापाकाका कुराहरू पनि कहिलेकाहीँ मान्नुपर्ने हुन्छ। भएन भने जस्तो परिस्थिति पर्छ त्यो अनुसारले तपाईहरुले गर्नुहुनेछ। अब नवरात्रलाई चाहिने सामग्रीहरू पहिला जस्तो गाह्रो छैन।
पसलमा गएर पनि सामान्य तरिकाले घरमा हामीहरूले पूजा गर्ने हो, त्यसको निम्ति सामग्री दिनुभन्दा उहाँहरूले दिनुहुन्छ। अब विस्तृत तरिकाले गर्ने हो, अब विस्तृत तरिकाको सामग्री दिनुभन्दा पूजा भण्डारहरूले पनि त्यसरी दिनुहुन्छ। तपाईँले कसरी गर्ने त्यही अनुसारको सामग्री तयार गर्नुहोस्। यो नवरात्रमा के के सामान चाहिन्छन्, सामान्य तरिकाले घरमा गर्दा कसरी गर्ने, कसरी चौकी स्थापना गर्ने, कसरी देवीलाई स्थापना गर्ने, अनि दियो कलश गणेश कसरी स्थापना गर्ने, कुन विधिद्वारा पूजा गर्ने, कसरी जमरा थाप्ने आदि सबै भिडियोहरू हामी वराह दर्शन यूट्यूव च्यानलको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट हामी यहाँलाई जानकारी गराउँछौँ। सरदर हाम्रो त्रयोदशीको दिन तपाईँहरूले ती खालका भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसको निम्ति तपाईँहरू निरन्तर हामीसँग जोडिरहनुहोस्। त्यहाँ तपाईँले हेरेपछि नवरात्रलाई चाहिने सम्पूर्ण सामग्रीहरू परिणामसहित तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। अनि त्यसपछि अब नवरात्र व्रत बस्नेहरूले अब व्रतको बेलामा शुद्ध सात्विक फलाहारहरू ग्रहण गर्नुपर्छ। त्यसको निम्ति सात्विक फलाहारहरूको तयारी अगाडि नै गर्नु, किनकि व्रतमा बसिसकेपछि फलाहारहरू फेरि पाइएन भने जस्तो बेलामा पाइएन भने पनि कहिलेकाहीँ गाह्रो हुन्छ। त्यो सारा तयारीहरू गर्नु, व्रतलाई चाहिने सामग्रीहरू जो छ त्यो सामग्रीहरू पनि तयार गर्नु। देवीको लागि रातो वस्त्र अति राम्रो मानिन्छ। व्रतालुहरूले रातो वस्त्र प्रयोग गर्न सक्नुहुन्छ, पहेँलो वस्त्र प्रयोग गर्न सक्नुहुन्छ, त्यस्तै हरियो वस्त्रहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, सेतो पनि गर्न सक्नुहुन्छ, तर निलो र कालो भर्सक नगर्दाखेरि नै राम्रो मानिन्छ। र अब व्रत बस्ने पुरुषहरूले ती परिधानहरू भयो भने आमा भाउजू दिदी बहिनीहरूले मातृशक्तिहरूले पनि देवीको आराधना गर्दाखेरि रातो पहेँलो त्यस्ता वस्त्रहरू लगाएर श्रृङ्गार का जो कुराहरू गर्नुहुन्छ त्यो श्रृङ्गारहरू पनि गर्ने, तर धेरै भड्काउ तरिकाले पनि श्रृङ्गार नगर्ने, ठिक्क तरिकाले श्रृङ्गार गरेर अनि भगवतीको आराधना गर्ने। भगवतीको आराधना गर्दाखेरि विशेष गरेर नवरात्रमा जपनीय मन्त्र भनेको ओम एम ह्रीम क्लीम चामुण्डा विच्चे, जसलाई नवारण मन्त्र भनिन्छ। यो नवारण मन्त्रलाई जप गर्ने, यसलाई फेरि तपाईहरुले सुन्नुहोस्, ओम एम ह्रीम क्लीम चामुण्डा विच्चे, यो देवीको अति उत्तम मन्त्र हो। यही मन्त्रलाई जपेर भगवान विष्णुले पनि सिद्धि प्राप्त गर्नुभएको, यही मन्त्रलाई जपेर भगवान शिवले पनि सिद्धि प्राप्त गर्नुभएको। यतिसम्म शास्त्रले भन्छ कि यही मन्त्रको जप गर्दै ब्रह्माजीले पनि सारा संसारको रचना गर्नुभएको छ। सृष्टि पालन र संहार गर्ने सारा सामर्थ्य यो नवारण मन्त्रमा रहेको छ। त देवीको आराधना गर्नेहरूले यो मन्त्रको जाप गर्ने, भएन भने हे महादेवी हजुरलाई म प्रणाम गर्दछु भनेर देवीलाई प्रणाम गर्ने। त्यसपछि अब यदि सुरुबाटै नौवैं दिन तपाईँ व्रत गर्न सक्नुहुन्छ भने धेरै राम्रो, धेरै राम्रो। त्यसरी व्रत गर्दा यदि 9 दिनको व्रत तपाईँ गर्न सक्नुहुन्न भने पनि त्यो 9 दिनको जो खानपिन छ त्यो अति शुद्ध होस्। व्रत गर्नेहरूले त आहार विहारको विचार गर्नै पर्छ, तर व्रत नगर्नेहरूले पनि कमसेकम माता भगवतीको आराधनाको समय चलिरहेको हुन्छ त हामीले भक्ष्य भक्ष्यको खानेकुराको ख्याल गरौँ। अनि अब 9 दिनको गर्न सकिँदैन, म थोरै दिन भए पनि माताको निम्ति व्रत बस्छु भन्दा सप्तमी, अष्टमी र नवमीको व्रत बस्न सक्नुहुन्छ। अब सप्तमीमा जो फुलपाती भित्राइन्छ, कसरी फुलपाती भित्राइन्छ, फुलपाती भित्राउने विधान कस्तो छ, त्यो पनि हामी नवरात्रकै कुनै दिन तपाईहरुलाई जानकारी गराउँछौँ, त्यो सबै कुराहरू देखाउँछौँ, सम्झाउँछौँ, बुझाउँछौँ। किनकि हाम्रो यो वराह दर्शन यूट्यूव च्यानल र फेसबुक पेजको लक्ष्य भनेकै हाम्रा सर्वसाधारण भगवत भक्तजनहरूलाई सामान्य तरिकाबाट सारा देवी देवताहरूको आराधना कसरी गर्न सकिन्छ, व्रतहरू पूजाहरू कसरी गर्न सकिन्छ, यो कुरा सम्झाउनु नै हाम्रो उद्देश्य रहेको छ। अब त्यसको निम्ति तपाईहरुले पटक पटक हामीलाई हेरिरहनु हुनेछ, सुनिरहनु हुनेछ, त्यसबाट तपाईहरुले ज्ञान प्राप्त गर्नुहुनेछ। त्यस्तै सप्तमीको बारेमा हामी जानकारी गराउँछौँ। अनि विजयादशमी टीकाका साहित्यहरूदेखि लिएर टीकाका दिन गर्नुपर्ने कर्महरूको बारेमा पनि हामी नवरात्रको अवधिमा तपाईहरुलाई जानकारी गराउँछौँ। अब नौवैं दिनको व्रत गर्न सकिँदैन भने सप्तमी, अष्टमी र नवमी यो 3 दिन व्रत बस्ने।
र देवीको निम्ति जीवनलाई त्यो समर्पण गरेको भाव गर्ने, बडा आराधना गर्ने, भगवत भक्ति गर्ने। र यो नवरात्रको बेलामा तपाईहरुले आफै पनि दुर्गा सप्तशती पाठ गर्न सक्नुहुन्छ। कवच अर्गला स्तोत्रहरू छन्, किलकहरू छन् देवीसँग सम्बन्धित, त्यस्ता स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ। देवी भागवत पाठ गर्न सक्नुहुन्छ, मार्कण्डेय पुराण पाठ गर्न सक्नुहुन्छ। जो दुर्गा सप्तशती भनेर घर घरमा पनि प्राय धेरैले जो पाठ गर्नुहुन्छ, आफैले गर्न नसक्नेहरूले, नभ्याउनेहरूले विद्वान ब्राह्मणहरूलाई बोलाएर दुर्गा सप्तशतीको पाठ गराउनुहुन्छ। त्यसरी गर्दा दुर्गा सप्तशती भनेकै जहाँ 700 श्लोक छ त्यो मात्रै पनि पाठ गरिन्छ, चिन्तन गरिन्छ भने त्यसबाट भगवतीले ठुलो कृपा वर्षाउनुहुन्छ। माताले अहो मेरो प्रसन्नताको लागि मेरो सन्तान मेरो शरणमा आएको छ अनि मलाई प्रसन्न पार्ने मेरा चरित्रहरू गायन गर्दैछन्, त्यसैले यसको कल्याण होस् भनेर भगवतीले आफ्नो काखमा थपक्क उठाएर आफ्नो काखमा राख्नुहुन्छ। अनि जगदम्बिका भगवती माता प्रसन्न भएपछि एउटा जीवले के पो पाउँदैन र। तसर्थ यो नवरात्र जो छ, यो नवरात्रको व्रत सबैले गरौँ, जसलाई शारदीय नवरात्र पनि भनिन्छ। अहिले शरद ऋतु चलिरहेको हुन्छ र शरद ऋतुमा गरिने नवरात्र अति उत्तम नवरात्र मानिन्छ। जस्तो नवरात्रहरू अब हुन त हरेक महिनामा शुक्ल पक्षको प्रतिपदाबाट दशमीसम्म आराधना गर्न सकिन्छ। फेरि पनि चारवटा नवरात्रहरूलाई ठुलो स्थान दिएको छ। ती चारवटामा पनि दुईटा नवरात्रलाई अझ धेरै स्थान दिएको छ। जस्तो अहिलेको नवरात्र भनेको यो आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदाबाट प्रारम्भ हुन्छ भने अर्को हुन्छ नवरात्र चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदाबाट जो प्रारम्भ हुन्छ। यो नवरात्रमा भगवतीले महिषासुर आदि दुष्ट दानवहरूलाई संहार गर्नुभएको थियो। यही नवरात्रको व्रत गरेको प्रभावले गर्दाखेरि भगवान रामले चैत्र महिनाको शुक्ल पक्षको नवरात्रको समयमा रावणलाई मार्नुभएको थियो। ती दुईटा नवरात्रहरू अति उत्तम मानिन्छन् र अन्य दुईटा नवरात्रहरू पनि हुन्छन्। त्यही नवरात्रको व्रतहरू जसले पनि गर्नुहुन्छ, यहाँहरूले विशेष गरेर नवरात्रको बेलामा कसरी हुन्छ भगवतीप्रति आराधना, यानि कि भगवतीप्रति यो मनलाई लगाउने। तपाईले घरमा आफ्नो घर छ, घरमै तपाईले देवी स्थापना गर्नुहोस्। आफ्नो घर छैन, तपाई एउटा भाडामा बस्नु भएको छ, तपाई अब देश विदेशमा हुनुहुन्छ, जागिरको सिलसिलामा बाहिर हुनुहुन्छ, तपाई अब घरमा गएर देवी स्थापना गर्न सक्नुहुन्न, श्रद्धा छ, भाव छ, मैले कसरी गर्ने भन्दा तपाई जुन कोठामा बस्नु भएको छ त्यो कोठामा पनि एउटा कुनामा, त्यो कुना पनि कतापट्टि भन्दाखेरि अब मिलेसम्म त उत्तर पूर्वपट्टिको कुना, र त्यो नमिल्दा तपाईलाई जस्तो परिस्थिति पर्छ कतै एक ठाउँमा एउटा चौकी एउटा पिरा राखेर पनि भगवतीको फोटो राखेर त्यहीँनिर दियो कलश गणेश स्थापना गरेर त्यहीँ पनि भगवतीको आराधना तपाईले गर्न सक्नुहुन्छ। दुर्गा सप्तशती पाठ गर्न सक्नुहुन्छ, पाठ गराउन सक्नुहुन्छ। त्यो पनि तपाईँ गर्न सक्नुहुन्न भने पनि नवरात्रभरि सपरिवारले एउटा नियम बनाउनुहोस्। नजिकै देवी भगवतीका मन्दिरहरू छन्, ती मन्दिरहरूमा गएर दर्शन गर्नुहोस्। अब होइन भगवतीका मन्दिर छैनन्, शिवको मन्दिर छ, त्यहाँ गएर दर्शन गर्नुहोस्, त्यो पनि छैन, तपाईँ भगवान विष्णुका मन्दिरहरूमा गएर दर्शन गर्नुहोस्। किनकि उनै भगवतीकै स्वरूप हुन् यी सारा देवी देवताहरू पनि। भगवतीले नै आफ्नो इच्छाद्वारा सबैलाई चलाउनु भएको छ। तसर्थ भगवतीलाई स्मरण गर्दै त्यहाँ पनि गएर तपाईँले प्रणाम गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। अनि नवरात्रमा तपाईले विशेष गरेर जो खुसियाली उत्सवहरू मनाउनुहुन्छ त्यो खुसियाली उत्सवहरूमा अरूहरूलाई पनि सहभागी बनाउन सकियोस्। तसर्थ उनीहरूको लागि पनि दानादि कर्महरू गरिदिनु, उनीहरूको लागि पनि आवश्यक वस्तुहरू जो छन्, यदि भगवानले तपाईलाई कृपा गर्नुभएको छ, धन धान्यले समृद्धिशाली हुनुहुन्छ, धन छ तपाईसँग, सँगसँगै मन पनि छ, त्यसैले भगवानको कृपा तपाईमाथि बनिरहोस्। त्यसको निम्ति तपाईले गरिब गुरुबाहरूलाई लुगाहरू किनिदिन सक्नुहुन्छ, त्यस्तै रोगीहरूलाई औषधि आदि दिन सक्नुहुन्छ। अब जाडो महिना प्रारम्भ हुँदैछ, नवरात्रमा तपाईले ती जाडाका लुगाहरू पनि दिन दुखी गरिब गुरुबाहरूलाई दिन सक्नुहुन्छ, ब्राह्मणहरूलाई दिन सक्नुहुन्छ। पूजा गर्दाखेरि जो भगवतीको आराधना गर्दाखेरि जो पनि भगवतीलाई चढाइन्छ त्यस्ता वस्तुहरू पनि, द्रव्यहरू पनि तपाईले भेला गरेर अन्त्यमा त्यसबाट तपाईले धर्मको सेवा गर्न सक्नुहुन्छ, समाजको सेवा गर्न सक्नुहुन्छ, जनजनको सेवा गर्न सक्नुहुन्छ। अनि तपाईले यो नवरात्रको बेलामा अरू केही आउँदैन भने पनि तपाईलाई हे माता हजुरलाई प्रणाम छ, म हजुरलाई कोटी कोटी नमन गर्दछु, कोटी कोटी प्रणाम गर्दछु, यति त भन्न आउँछ। यति मात्रै भन्दै भए पनि भगवतीको शरणमा जानुहोस्। यदि आउँछ भने जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते, जय त्वं देवी चामुण्डे जय भूतार्ति हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। यसरी माताको अनेक नामहरू लिएर तपाईले स्तुति गर्नुहोस्, पाठहरू गर्नुहोस्, भगवतीको ठुलो कृपा तपाईले प्राप्त गर्नुहुनेछ। यो नवरात्र जो आश्विन महिनाको 10 गते सोमबारबाट प्रारम्भ भएको छ, जो अङ्ग्रेजी महिना अनुसार 2022 सितम्बर 26 तारिक पर्दछ र अगाडि 16 गते फुलपाती परेको छ नवरात्रमा, 19 गते टीका परेको छ। त्यतिखेर गर्नुपर्ने के हो कर्महरू त्यो बारेमा पनि हामी जानकारी गराउँछौँ। सँगसँगै नवरात्रमा कसरी देवी स्थापना गर्ने, तपाईले आफ्नो घरमा एउटा कोठामा पनि, सानो ठाउँमा पनि भगवतीको स्थापना गरेर कसरी पूजा विधानपूर्वक आफै पनि घरमा गर्न सक्नुहुन्छ, ब्राह्मणहरू नबोलाइकन आफैले घरमा गर्नेहरूको लागि पनि हामी एउटा भिडियो यहाँहरूको जानकारीको लागि हामी अपलोड गर्नेछौँ। त्यसको निम्ति वराह दर्शन यूट्यूव च्यानल अनि वराह दर्शन फेसबुक पेजको माध्यमबाट हामीहरूलाई सुन्नुहुनेछ, हामीहरूलाई हेर्नुहुनेछ, यो पनि यहाँहरूसँग आग्रह गर्दै यसपल्ट नवरात्र 10 गतेबाट प्रारम्भ छ र 13 गतेबाट शुक्रास्त छ। शुक्र ग्रह चाहिँ अस्त हुँदैछन्। 13 गतेबाट शुक्रास्त भएपछि यसपल्टको नवरात्र जुन दिन प्रारम्भ हुन्छ त्यो दिन शुक्र र बृहस्पति अस्त हुने बेलामा 3 दिन अगाडिदेखि नै सूतक लाग्छ आदि आदि भन्ने जुन हाम्रो एउटा परम्परा रहेको छ। अब यहाँ धेरैजनाले सोधिरहनु भएको छ के यसपल्ट नवरात्र देवीको स्थापना गर्नु हुँदैन, पूजा गर्नु हुँदैन अथवा टीका लगाउनु हुँदैन आदि आदि भन्ने खालका। तपाईँहरू सबै यो भ्रमबाट मुक्त हुनुहोला, किनकि जो सधैँ जो एउटा समयमा गर्ने जुन पूजा आदिहरू हुन्छ त्यसलाई चाहिँ शुक्र अस्त बृहस्पति अस्तले रोक्दैन। जस्तो शुक्र अस्त बृहस्पति अस्तको बेलामा विवाह गर्नु भएन काम्य कर्म अन्तर्गत, जस्तो व्रतबन्ध गर्नु भएन, त्यस्तै नयाँ देवालयको स्थापना गर्नु भएन, नयाँ घर निर्माण प्रारम्भ गर्नु भएन, त्यसरी अकस्मात गरिने त्यस्ता कर्महरू गर्न मिल्दैन। तर जो पहिलादेखि नै तपाईले गरिल्याउनु भएको छ त्यो गरिल्याउनु भएको कामलाई रोक्नु पर्दैन। जस्तो दशैं भनेको तपाईले सदियौँदेखि हाम्रो दशैं हामीले मनाउँदै आएका छौँ, टीका लगाउँदै आएका छौँ, देवीको पूजा गर्दै आएका छौँ भने त्यसमा हामीले हुँदैन भनेर अलमल गर्नु पर्दैन। हामीले दशैंको देवी स्थापना गर्न भयो, देवीको पूजा गर्न भयो, त्यसपछि फुलपाती भित्र्याउनु भयो, त्यस्तै महाअष्टमीको पूजा गर्न भयो, कन्याहरूको पूजा गर्न भयो, टीकाको दिन हामीले टीकादेखि पूर्णिमासम्म हाम्रा अग्रजहरूबाट हामीले आशीर्वाद लिन भयो। त्यस्तै अब अगाडि पनि गएर आउँछ तिहार आउँछ, त्यस्तै छठहरू आउँछ। यो भनेको एउटा तिथि मिति पहिलादेखि नै तोकिएको हुन्छ, त्यो कार्य गर्नको निम्ति कहिले पनि शुक्र अस्त बृहस्पति अस्तहरूले रोक्दैन। तसर्थ तपाईँहरू सबै किसिमको भ्रमबाट मुक्त भएर आरामसँगले दशैं मनाउन सक्नुहुन्छ, तिहार मनाउन सक्नुहुन्छ। अकस्मात गरिने उत्सवहरू मात्रै नगर्ने हो, अन्य सबै कार्यहरू गर्न सक्नुहुन्छ। आइरहेको 2079 सालको जो बडा दशैं छ, सबै माथि भगवती माताले कृपा गर्नुहुनेछ। यिनै मातासँग यस्तै कुराहरू प्रार्थना गर्दै जय होस्, मङ्गल होस्, कल्याण होस्, यिनै शब्दको साथमा म यहाँहरूसँग विश्राम लिने तयारी गर्दैछु। अन्त्यमा जय धरणी, जय बराह।